माघमा भेला हुन्छौँ, मरिन्छ कि बाँचिन्छ, धानको नाचिन्छ भन्दै कफेवा तङनाम हामी मनाउँछौँ। साउनमा यसरी भेला हुन्छौँ, अब त पक्का बाँच्छौँ, बाँच्ने भयौँ भनेर यो पर्व मनाउँछौँ। यो लिम्बू समुदायहरू सांस्कृतिक हिसाबले असाध्यै बलशाली र सम्पन्न जातीय समुदाय हो र लिम्बूहरूको संस्कृति प्रत्येक संस्कृतिका अङ्ग प्रत्यङ्गहरू चाहिँ प्रकृतिसँग जोडेको छ, मानव समाजसँग जोडेको छ, मानव विकासको चाहिँ इतिहाससँग जोडेको छ। पुस्ता हस्तान्तरण हुँदैन, हाम्रो आउने पुस्ताले कुरालाई बुझ्न सक्दैन। त्यो कुरालाई पनि त हामीले मनन गर्नुपर्छ कि भन्ने मलाई अहिले लागिरहेको छ। तपाईँ घरमा चाहिँ तपाईँ 15-20 वर्षका, 16-17 वर्षका नानीहरू किन आएनन्? अलि बुढाखाडाले मात्र मनाउने पर्व त होइन यो। यो आम लिम्बू समुदायको पर्व हो। आम लिम्बू समुदायको पर्व भएको कारणले गर्दाखेरि सबै उमेर समूहको चाहिँ पर्व पनि भएको कारणले गर्दाखेरि हामीले त्यो पुस्तालाई पनि जोड्नुपर्छ।
चिसेफायु मिडिया धरान 15, चिसेफायु मिडियाबाट हुनुहुन्छ उहाँ निमा पोङ। उहाँलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनका लागि म विनम्र आग्रह गर्दछु। उहाँको उपस्थिति यहाँ देखिएन, उहाँको उपस्थिति भएपछि हामी यो प्रदान गर्ने नै छौँ। त्यसै गरेर अर्को कदर पत्र रहेको छ श्री कमान सिंह राईज्यू, न्यू इन्टरटेनमेन्ट मिडिया धरान 13, न्यू इन्टरटेनमेन्ट मिडिया धरान 13बाट श्री कमान सिंह राईज्यू, उहाँको पनि उपस्थिति यहाँ देखिएन। त्यस्तै गरेर अर्को कदर पत्र रहेको छ श्री कुशल किराँतीज्यू, नेपाल आवाज इटहरीबाट हुनुहुन्छ। नेपाल आवाज इटहरीका सञ्चारकर्मी मित्र जहाँ हुनुहुन्छ मञ्चमा आइदिनका लागि आग्रह गर्छौँ। त्यसै गरेर अर्को कदर पत्र रहेको छ श्री अभियान लिम्बुज्यू, पाथिभरा टिभी इटहरीबाटै हुनुहुन्छ उहाँ पनि, उहाँको पनि यहाँ उपस्थिति देखिएन। त्यस्तै गरेर अर्को कदर पत्र छ श्री इमन लिम्बुज्यू, नोगेन अनलाइन धरान 17बाट हुनुहुन्छ, नोगेन अनलाइनबाट। र अर्को कदर पत्र रहेको छ श्री स्वर्णिमहाङ खोम्बोज्यू, नुमाफुङ मिडिया धरान 15बाट हुनुहुन्छ। उहाँलाई पनि कदर पत्र ग्रहणका लागि हामी हार्दिक आग्रह गर्दछौँ मञ्चमा आएर कदर पत्र ग्रहण गरिदिनका लागि। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई गडगडाहट तालीले स्वागत गरिदिन पनि म हार्दिक आग्रह गर्दछु। स्वर्णिमहाङ खोम्बोज्यूलाई सबैजनाले तालीले सम्मान गरिदिनका लागि पनि म हार्दिक आग्रह गर्दछु। र यति भन्दै यहाँहरू माझबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, सेवारो।
धन्यवाद। हाम्रो किराँत याक्थुङ चुम्लुङ जिल्ला सुनसरीका सचिवज्यू जुन सम्मानपत्र वितरण कार्यक्रम सकेर उहाँ गइसक्नु भएको छ र आजको हाम्रो प्रमुख अतिथि धरान उप नगरपालिकाको उप प्रमुख आएन्द्र विक्रम बेगाज्यूको उहाँको समय एकदमै टाइट भएको कारण, अर्को कार्यक्रम भएको कारण उहाँले फेरि आउँछु भन्ने वचन राख्नु भएको छ र उहाँको छोटो शुभकामना मन्तव्य राखिदिन हुनको लागि यस स्टेजमा म उहाँलाई आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यो किराँत याक्थुङ चुम्लुङ धरान नगर समितिद्वारा आयोजित सिसेक्वा तङनामको उपलक्ष्यमा आयोजित यस शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, किराँत याक्थुङ चुम्लुङका यो स्टेजमा आसन ग्रहण गर्नुहुने केन्द्रीय तहदेखि प्रदेश जिल्लासम्मका दिग्गज अग्रज व्यक्तित्वज्यूहरू, लिम्बू समुदायका अग्रज व्यक्तित्वजीहरू, यो सिसेकपा तङ्नामको शुभकामना आदान प्रदान कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनका निम्ति उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार, सेवारो। माघमा भेला हुन्छौँ, मरिन्छ कि बाँचिन्छ, धानको नाचिन्छ भन्दै कफेवा तङ्नाम हामी मनाउँछौँ। साउनमा यसरी भेला हुन्छौँ, अब त पक्का बाँच्छौँ, बाँच्ने भयौँ भनेर यो पर्व मनाउँछौँ। यो दुईटा पर्वको विशेष अर्थ र महत्त्व छ। त्यसैले गर्दाखेरि लिम्बू समुदायले ककफेवा तङ्नाम र सिसेक्वा तङ्नामलाई त्यही महत्त्व र अर्थबोधका साथ मनाउँदै आएको छौँ। त्यसैले यो सिसेक्वा तङ्नाममा चाहिँ किन अब बाँचिन्छ ग्यारेन्टी हो भन्दाखेरि तपाईँ हामी माघमा बाली नाली लाउने बेला सुरु हुन्छ, सुक्खा खडेरीहरू हुन्छन्, मकै छर्छौँ, अरू थुप्रै बाली नालीका उत्पादनका प्रक्रियाहरू सुरुवात हुन्छ। हामीले खाएका अन्न बाली अन्नहरू सकिँदै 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 जान्छ। हतो हैरान भएर असारसम्म बाली लाउँदाखेरि हाम्रा भकारीहरू सबै सिद्धिसकेको बेला, विरक्त लागेको बेला हाम्रा घर वरिपरि फर्सीहरू फल्छन्, मकैहरू फल्छन्, टमाटरहरू फल्छन्, अन्य विभिन्न किसिमका चाहिँ फलफुलहरू, अन्न बालीहरू उत्पादन हुन सुरु गर्छ। त्यस कारणले गर्दाखेरि ती अन्न बालीहरूलाई सम्मान गर्दै हामी अब चाहिँ पक्का बाँच्ने भयौँ भनेर हाम्रा चाहिँ घर के अरे चाहिँ खेतबारीमा भएका मकैका टुक्रा, घोगाहरू, फर्सीका दानाहरू, फलेका फलका दानाहरू वरिपरि घर वरिपरि टाँगेर अब चाहिँ पक्का बाँच्ने भयो, बाँच्यौँ, अब बाँच्ने भयो भनेर चाहिँ प्रकृतिप्रति श्रद्धा व्यक्त गर्दै हामी यो सिसेक्वा तङ्नाम हामी मनाउने गर्छौँ। त्यसरी हामी यहाँ भेला भएका छौँ। तपाईँहरूले के हो के हो यो सिसेक्वा तङ्नाम भन्छ, के हो के हो भन्ने अब बुद्धुम्बी दर यहाँ हाम्रो अग्रज व्यक्तिहरूलाई थाहा छ होइन, तर पनि मैले अलिकति रहस्योद्घाटन गरिदिएको मात्र हो। अब बाँकी तपाईँहरू अरू छलफल पनि गर्नुहुनेछ। वास्तवमा लिम्बू समुदायहरू सांस्कृतिक हिसाबले असाध्यै बलशाली र सम्पन्न जातीय समुदाय हो र लिम्बूहरूको संस्कृति प्रत्येक संस्कृतिका अङ्ग प्रत्यङ्गहरू चाहिँ प्रकृतिसँग जोडेको छ, मानव समाजसँग जोडेको छ, मानव विकासको चाहिँ इतिहाससँग जोडेको छ। मानव विकासको क्रममा मानवहरूले आर्जन गर्दै गरेका ज्ञानका अंशहरूसँग जोडिएको छ। त्यसैले गर्दा लिम्बू समुदायले मान्ने हरेक पर्वहरूमा वैज्ञानिकता छ, विज्ञान छ, त्यसलाई हामीले आत्मसात गरेर अगाडि बढ्छौँ। अघि भने माघमा भेला हुँदाखेरि अब बाली नाली राम्रो होस् भन्दै कामना गर्दै अन्नबाली रोप्न सुरु गर्छौँ। अब यो साउनमा हामी अब फल्न सुरु भयो है, अब बाँच्छौँ भन्दा हामी पूजा गर्छौँ। हेर्नुहोस् त कति रमाइलो छ यो संस्कृति, कसरी प्रकृतिसँग जोडेको छ हाम्रो संस्कृति, यसलाई हामीले बचाउनुपर्छ। तर मलाई अहिले अघि यहाँ के अरे हाम्रो चाहिँ नि पूर्व याक्थुङसुङको अध्यक्षज्यू र नगर अहिलेको बालरा नगर अध्यक्ष बिचमा बसिरहेको थिएँ। म यसो हेर्छु यतातिर फर्केर, मञ्चको पूर्वतिर फर्केर हेर्छु, यो संस्कृतिप्रतिको मोह, संस्कृतिप्रतिको सम्मान यो अहिलेको उपस्थित उमेर समूहकोमा असाध्यै देखियो, तर युवा पुस्ताले किन जोडिरहेको छैन? यो चाहिँ गम्भीर विषयवस्तु। म याक्थुङ सुङलुङका साथीहरूलाई भन्छु, यो समुदाय जो सांस्कृतिक उत्सवमा सहयोगी हुनुभएका सम्पूर्ण समुदायलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले जन्मिँदै गरेको बच्चालाई, हिँड्दै गरेको बच्चालाई, तनेरी हुँदै गरेको दिदीबहिनीहरूलाई जोड्न सक्नु भएन भने, तपाईँ हामीले त्यसलाई जोड्न सकिएन भने यो संस्कृति पुस्ता हस्तान्तरण हुँदैन। हाम्रा आउने पुस्ताले कुरालाई बुझ्न सक्दैन। त्यो कुरालाई पनि तपाईँ हामीले मनन गर्नुपर्छ कि भन्ने मलाई अहिले लागिरहेको छ। तपाईँ घरमा चाहिँ नि तपाईँ 15-20 वर्षका, 16-17 वर्षका नानीहरू किन आएनन्? अलि बुढाखाडाले मात्र मनाउने पर्व त होइन यो। यो आम लिम्बू समुदायको पर्व हो। आम लिम्बू समुदायको पर्व भएको कारणले गर्दाखेरि सबै उमेर समूहको चाहिँ नि पर्व पनि भएको कारणले गर्दाखेरि हामीले त्यो पुस्तालाई पनि जोड्नुपर्छ। त्यो पुस्तालाई पनि सांस्कृतिक महत्त्वबोध गराउनुपर्छ भन्ने मलाई लागेको छ। त्यो ढङ्गले अगाडि बढ्नका निम्ति पनि म तपाईँलाई हार्दिक आग्रह र अपिल गर्न चाहन्छु। र अर्को कुरो, मुकुमलुङमा बिरुवा रोप्न जाने हाम्रा व्यक्तित्वजीहरूलाई चाहिँ विशेष गरेर सम्मान व्यक्त गर्नुभएको छ। मलाई असाध्यै गर्व लागेको छ, खुसी लागेको छ। एउटा सभ्यता, एउटा संस्कृतिको मूल थलो जो लिम्बू समुदायको एउटा चाहिँ आदिम भूमिमा चाहिँ मानिआएको चाहिँ एउटा कोखमा भनौँ, एउटा चाहिँ मुकुमलुङ भनौँ, त्यसको रक्षार्थ जुन किसिमले चाहिँ एउटा अभियान सञ्चालन गरेर तपाईँले वृक्षारोपण गर्नुभएको छ, त्यसका निम्ति वृक्षारोपणमा सहभागी हुनुहुने सम्पूर्ण सहभागी मित्रहरूलाई मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो जागरण भन्ने कुरो चाहिँ बिस्तारै हुन्छ हेर्नुहोस्, एकैचोटि हुँदैन हेर्नुहोस्, होइन, एकैचोटि हुँदैन। त्यसैले गर्दाखेरि हामीले यसको पनि महत्त्वबोध गराउँदै लैजानुपर्छ, नबुझेकालाई बुझाउँदै लैजानुपर्छ। किन भन्दाखेरि लिम्बू समुदायको इतिहास राज्यबाट दमित इतिहास हो, राज्यबाट अपमानित इतिहास हो, राज्यबाट खोसिएको इतिहास पुनश्च लिम्बूले अहिले नयाँ व्यवस्था, नयाँ कानुनले चाहिँ पुनर्स्थापित गर्दै ल्याइरहेको अवस्थामा थुप्रै कुराहरू हामीले चाहिँ गुमाइरहेका छौँ। त्यसलाई पुनर्ताजा गर्ने, पुनर्जीवित गर्ने, पुनर्जन्म गराएर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि आउने पुस्ताहरूलाई इतिहासको बारेमा महत्त्वबोध गराउने, इतिहासको बारेमा जानकारी गराउने, मुन्दुमविदहरूले चाहिँ नि आम पुस्ताहरूलाई उत्प्रेरित गर्ने काम पनि गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र फेरि पनि म यो अब अघि भने नि कफेवामा चाहिँ के अरे कफेवा तङ्नाङमा चाहिँ मरिन्छ कि क्या हो भन्दै पूजा गरिन्छ। अब सिसेक्वा तङ्नाङमा चाहिँ अब बाँचिने, पक्का बाँचिने भयो हौ भन्दै यो मनाइने पर्व, अब हामी बाँच्ने भयौँ। अब अन्नबाली हाम्रो आँगन के अरे अन्य करेसाबारी बाली नाली सबै चाहिँ नि अब फल्ने बेला भयो, हामी बाँच्छौँ भनेर हामीले मानिरहेको पर्वको उपलक्ष्यमा फेरि पनि म सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। र अन्तिममा फेरि धान नाप्न आउने, धान नाप्ने भन्दै हुनुहुन्छ, के के हुन्छ थाहा छैन, धान नाप्न वा कार्यक्रममा आउने प्रतिबद्धतासहित म एकछिन एउटा कार्यक्रम छ उहाँ नगरपालिकामै त्यहाँ जानुपर्ने भएकोले म तपाईँहरू माझबाट एकछिन मात्रै अल्पिने बिदा माग्दै म बिदा हुन्छु। हस्, नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद। हाम्रो धरान उपमहानगरपालिकाका उपप्रमुख र आजका प्रमुख अतिथि ऐन्द्र विक्रम नै महत्त्वपूर्ण र यो शिक्षक पटनाको महत्त्वको विषयमा छोटो सटिक रूपमा व्याख्या विश्लेषण गरेर गइसक्नु भएको छ र म कार्यक्रमलाई फेरि जोड्न चाहन्छु। मेरो स्वर अलिकति समस्या छ, मलाई टन्सिलाइटिस भएको छ, माफ गर्नुहोस्। मेरो स्वर एकदमै चिरेर आइरहेछ, म औषधि खाइरहेको छु, माफ गर्नुहोस्, तथापि मेरो स्वर बुझिन्छ होला। र हाम्रो किराँत याक्थुङ केन्द्रीय सदस्य केन्द्रीय सल्लाहकार दुर्गामाया लिम्बूज्यूको उपस्थिति मैले देखिरहेको छु। कृपया तपाईँ यस मञ्चमा आएर आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अघि सफारीमा हाम्रो लिम्बू पहिरन गरगहना लाएर चाहिँ आउनुभएको एक हुनुहुन्थ्यो, तपाईँहरूलाई पनि यहाँभित्र आएर यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म स्वागत सम्मान गर्न चाहन्छु। र आजको हाम्रो यस कार्यक्रमलाई म फेरि अघि बढाउन चाहन्छु। हाम्रो लिम्बू पत्रकार सङ्घको सम्मान पत्र वितरण गर्ने कार्यक्रम रहेको कारण हाम्रो लिम्बू पत्रकार सङ्घका अध्यक्ष स्वर्णिमहाङ लिम्बूलाई म यस स्टेजमा आउनको लागि म हार्दिक आग्रह गर्दछु।
र यो खाली कुर्सीमा बसिदिनु भयो भने अझ राम्रो हुनेछ। सम्पूर्ण उपस्थित महानुभावजीहरू यो खाली कुर्सीमा बसिदिनु न, सबै आइदिनु त, सबै सबै। हामी त ढिलो आउँछौँ अनि फेरि छिटो जान्छौँ, हामीलाई हतारै हतार छ, त्यसैले हजुरहरू पनि एकछिन बसिदिनुहोस् त सबै।
हाम्रो सञ्चालक, कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। विशेष गरी यो सिसेवा तङनाम 2082 एवं एले तङबे 5085 को शुभ उपलक्ष्यमा यहाँहरूमा हामी लिम्बू पत्रकार सङ्घ सुनसरीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, त्यसै गरी विभिन्न मिडियामा कार्यरत हाम्रो सञ्चारकर्मीज्यूहरू, किराँत याक्थुङ चुम्लुङका विभिन्न वडा, नगर, प्रदेश, जिल्ला, प्रदेश, केन्द्र लगायत अन्य सामाजिक सङ्घ संस्थामा रहनुभएका व्यक्तित्वहरूमा हामी पुनः एकचोटि यो सिसेवा तङनामले यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। विशेष गरी लिम्बू पत्रकार सङ्घले यो सिसेवा तङनाम सँगसँगै एउटा सानो कार्यक्रम आयोजना गर्न लागिरहेको छ। यो कार्यक्रम भनेको यस्तो कार्यक्रम हो जुन कार्यक्रम चाहिँ ऐतिहासिक रूपमा हामी अगाडि बढिराखेका छौँ। हामीले एकसुका अभियान सुरु गरेका छौँ। यो एकसुका अभियान भनेको चाहिँ कस्तो भने लिम्बू पत्रकार पुरस्कार स्थापनाको लागि चाहिँ एकसुका अभियान सुरु गरेका छौँ र यसै सिलसिलामा हाम्रो यो एकसुका अभियानमा सहयोग गर्नुहुने विशेष व्यक्तित्वज्यूहरूलाई हामी यहाँ सम्मान गर्दैछौँ। त्यसै सिलसिलामा यहाँहरूलाई यही कार्यक्रममा चाहिँ अलिकति टाइम लिएका छौँ र यो अभियानमा यहाँहरू सबै जोडिन सक्नुहुनेछ। त्यो ठुलो हामीले गरेका छैनौँ, एक सुका मात्रै गरेका छौँ। त्यसैले म कार्यक्रमलाई ढिला नगरिकन हामीले यो तीन चरणको प्रमाणपत्रहरू, सम्मानपत्रहरू बनाएका छौँ। एउटा धन्यवाद पत्र, जो धन्यवाद पत्र चाहिँ 5000 भन्दा माथि 10,000 सम्म सहयोग गर्नुहुने विशेष व्यक्तित्वज्यूहरूलाई धन्यवाद पत्रबाट हामी सम्मान गर्नेछौँ भने 10,001 रुपियाँदेखि 25,000 सम्मको व्यक्तित्वज्यूहरूलाई कदर पत्रले, त्यसै गरी 25,000देखि माथि दिने महानुभावहरूलाई चाहिँ हामीले ताम्रपत्रले नै सम्मान गर्नेछौँ। र जो 500 भन्दा तल हामीलाई सहयोग गर्नुहुनेछ उहाँहरूको नाम हाम्रो कार्यालय यहीँ छ लिम्बू पत्रकार सङ्घको, त्यसमा राख्नेछौँ र पछि स्मारिकाहरूमा पनि त्यो सबै स्मारिकामा त ए टु जेड सबै आउनेछ। र आज हामी विशेष गरी 5000देखि माथि सहयोग गर्ने हाम्रो एक सुका सहयोगदान गर्नुहुने महानुभावहरूलाई चाहिँ सम्मान गर्दैछौँ। विशेष गरी हामी यहाँ अलिकति यो पहिलो एउटा नमुनाका रूपमा म प्रस्तुत गर्न चाहन्छु। लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति धन्यवाद पत्र। अब यहाँ नाम राखिएको छ श्री देव हुक्पा सङबाङ लिम्बू, हाल युके हुनुहुन्छ। आजको एक सुका अभियान भोलिको उच्च सम्मान भन्ने मूल नाराका साथ लिम्बू पत्रकार सङ्घ सुनसरीद्वारा लिम्बू पत्रकार पुरस्कार अक्षय कोष स्थापनार्थ मिति 2082 साल असार 1 गतेदेखि सञ्चालित एक सुका अभियान 2082 मा तपाईँले स्वैच्छिक रूपमा प्रदान गर्नुभएको रु 5005 रुपैयाँ, अक्षय रुपी 5005 रुपैयाँ सहयोगप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। तपाईँको यो योगदान केवल आर्थिक सहायता मात्र नभई हाम्रो भाषा, लिपि, संस्कृति, मुन्धुम, साहित्य, सञ्चार र समुदाय उत्थानप्रतिको तपाईँको गहिरो सरोकार, दायित्वबोध र प्रतिबद्धताको जीवन्त उदाहरण हो। हामी विश्वास गर्दछौँ कि तपाईँ जस्ता अग्रज शुभेच्छुकहरूको निरन्तर साथ, सद्भाव र प्रेरणाले हाम्रो अभियान झनै सबल, सशक्त र दीर्घकालीन सफलतामा रूपान्तरित हुनेछ। यसै अवसरमा तपाईंप्रति हाम्रो उच्च सम्मान प्रकट गर्दै यो धन्यवाद पत्र मार्फत पुनः एकपटक हार्दिक आभार प्रकट गर्दछौँ। सदैव यस्तै साथ, सद्भाव र सहयोगको उपेक्षासहित तपाईँको उत्तरोत्तर प्रगति र समृद्धिको शुभकामना व्यक्त गर्दछौँ। नोगेन सेवारो। सचिव टिना चोङबाङ, कोषाध्यक्ष तारा देवी लिम्बू, अध्यक्ष स्वर्णिमहाङ खोम्बो लिम्बू। मिति 2082 4 1 गते बिहिबार। र हाम्रो देव सुब्बाको यो उहाँ चाहिँ अहिले युकेमा हुनुहुन्छ। यो धन्यवाद सम्मान पत्र चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाईको हातमा लगाइदिनु भन्नुभएको छ। सुवर्ण नेम्बाङ दाजु जो हाम्रो लिम्बू पत्रकार सङ्घ सुनसरीको तुम्याङ सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यो प्रदान गरिदिनु हुनको लागि हाम्रो सर्वप्रथम लिम्बू पत्रकार सङ्घ तुम्याङ परिषद केन्द्रीय तुम्याङ मोहन कुमार हुप्पा चङबाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यो सहयोगको लागि हाम्रो सचिव टिना र कोषाध्यक्ष तारा देवीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सक्यो मेरो। फोटो चाहिँ खिच्छ कि
माथि भयो त।